नमस्कार, सन्चै हुनुहुन्छ तपाईँहरू सबैजना? र सुरुमा चाहिँ यदि तपाईँहरूले मेरो अन्जु निरौला च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज गएर फर्स्टमा सब्सक्राइब गर्नुहोला भन्न चाहन्छु। र आज चाहिँ अब तपाईँहरूले देखि नै रहनु भएको छ सारीमा नारी होइन, र यो सारीमा नारी भएको जस्तै यस्तै खालको एउटा राम्रो खालको मोस्ट इम्पोर्टेन्ट पनि हो यो टपिक होइन। यो टपिकमा चाहिँ म कुरा गर्न गइरहेको छु, त्यो चाहिँ के हो भने how to impress our husband, how to impress your husband, my husband. Exactly कुरा त सेम नै हो होइन। हस्बेन्ड मटेरियल र वाइफ मटेरियल अलिअलि नेचर फरक भए पनि उस्तै उस्तै कुराहरूमा चाहिँ हुन्छ नि, कुराहरू चाहिँ सेम सेम नै हुन्छ, जे होस् व्यवहारिक कुराहरू चाहिँ। सो म चाहिँ आज यो सब्जेक्टमा बसेर केही कुरा गर्न चाहन्छु, केही आफ्नो कुराहरू तपाईँलाई सेयर गर्न चाहन्छु होइन। यो रिलेसन अब हस्बेन्ड वाइफको रिलेसनलाई चाहिँ कसरी राम्रो बनाउने भन्ने कुरामा चाहिँ म तपाईँहरूलाई दुई चारवटा पोइन्टहरू भन्न गइरहेको छु। र फर्स्टमा आफ्नो हस्बेन्डलाई इम्प्रेस गर्ने तरिका जुन चाहिँ एउटा छोरी मान्छेमा हुनैपर्छ, त्यो चाहिँ के हो भन्दाखेरि तपाईँको स्माइल। जति बेला पनि यदि तपाईँको हस्बेन्ड तपाईँको अगाडि हुनुहुन्छ भने भित्रभित्र रिस उठिरहेको होस्, चाहे उहाँले अब हुन्छ नि कति गल्तीहरू गरेर अब केही कुरा काम बिगारेर आउनुभएको छ भने पनि सुरुमा चाहिँ जब उहाँ अफिसबाट घर आउँदा अथवा घरबाट अफिस जाने बेलामा चाहिँ फर्स्टमा स्माइल गरेर बाई बाई, ल भरे त आउँछु नि घरमा, भरे कुरा गरौँला अथवा शनिबार कुरा गरौँला, केही कुरा तपाईँलाई मनमा लागिरहेको छ भने शनिबार कुरा गरौँला, तर आजको लागि चाहिँ ठिक छ यो हप्ताभरि चाहिँ भनेर स्माइल गरेर ल बाई बाई सी you भनेर राम्रोसँग तपाईँले स्माइल गरेर पठाउनु पऱ्यो बिहान घरबाट अफिस जाँदाखेरि होइन। अनि त्यसपछि बेलुका अफिसबाट आफ्नो श्रीमान चाहिँ घर फर्किँदाखेरि पनि सबभन्दा पहिला चाहिँ आफू अभाइलेबल हुनु पऱ्यो घरमा हुन्छ नि। अब अहिले त म पनि काम गर्छु, तपाईँहरू अब कति धेरैजना अहिले दिदीबहिनीहरू सबैजना इन्डिपेन्डेन्ट हुनुहुन्छ होइन, आफू आफू नै काम गर्ने हुनुहुन्छ। सो आफू काममा छ भने पनि अब फोनमा कुराहरू भइरहेको हुन्छ र यति चाहिँ एउटा के कोसिस गर्न पर्यो भने श्रीमान घर पुग्ने बेलामा चाहिँ म त्यहाँनिर अभाइलेबल हुन्छु अथवा उहाँ सँगसँगै पुग्छु। अब कुनै बेला त के होला त्यो त तपाईँहरू दुईजनाको अन्डरस्ट्यान्डिङको कुरा हो, कुनै बेला तपाईँ ढिलो पनि हुन सक्नुहुन्छ। जस्तै कि मेरो विषयमा भन्नुपर्दाखेरि मेरो सुटिङ कहिले राति 12 बजेसम्म पनि हुन्छ, कहिले 2 बजेसम्म। त्यस्तोमा चाहिँ के गर्नुहुन्छ भने उहाँले चाहिँ आफ्नो काम सकाएपछि उहाँ मलाई सुटिङमा पिकअप गर्न आउनुहुन्छ अनि हामी त्यहाँनिर सँगसँगै नै भइरहेको हुन्छौँ र सँगै घर फर्किन्छौँ होइन। हाम्रो केसमा चाहिँ अब कतिजनाको काम कस्तो हुन्छ, कतिजनाको काम कस्तो हुन्छ, सो कहिलेकाहीँ त अन्डरस्ट्यान्डिङ हुन्छ बुढाबुढीमा, बुढाबुढी हो होइन, तपाईँको कामलाई उहाँले रेस्पेक्ट गर्नुहुन्छ, उहाँको कामलाई तपाईँले रेस्पेक्ट गर्नुहुन्छ, सो यो अन्डरस्ट्यान्डिङमा नै चलिरहेको हुन्छ। तर पनि यदि if possible छ भने चाहिँ आफ्नो हस्बेन्ड घर पुग्नुभन्दा अगाडि तपाईँ घरमा पुगेर टक्क गेटमा चाबी बोकेर बस्नुहोस् आइपुगेपछि। त्यसपछि हाँसेर कस्तो गयो तपाईँको दिन भनिदिएपछि यदि उसलाई हुन्छ नि दिनभरिको थकान, थाकेर आएको केही कुरा, अब तपाईँसँगै केही कुराले रिस उठेर आइरहेको छ भने पनि यो तपाईँको स्माइल देखेपछि चाहिँ उसलाई हुन्छ नि, जस्तै हामी पनि त कोही मान्छेले हाँसेर कस्तो हुनुहुन्छ भन्यो भने सिधै गाली गर्न जाँदैनौँ नि, अथवा ह्या मलाई आज दिनभरिको टेन्सन थियो मसँग नबोल भनेर त आउँदैन नि। स्माइलको रिप्लाई एउटै हुन्छ कि उसले पनि स्माइल I'm fine अथवा मेरो दिन राम्रो थियो भनेर उहाँको जवाफ आउँछ। सो सबभन्दा फर्स्ट इम्पोर्टेन्ट भनेको तपाईँको स्माइल भयो है। र सेकेन्ड के भयो भने तपाईँले अन्डरस्ट्यान्डिङ, आफ्नो हस्बेन्डलाई तपाईँले कसरी अन्डरस्ट्यान्ड गर्नुभएको छ होइन, र तपाईँहरूको अन्डरस्ट्यान्डिङ लेभल कस्तो छ आफ्नो रिलेसन राम्रो बनाउनको लागि चाहिँ। अन्डरस्ट्यान्डिङ उहाँले पनि तपाईँलाई गर्नु पऱ्यो र तपाईँले पनि उहाँलाई गर्नु पऱ्यो हरेक कुरामा। जस्तै अब श्रीमान हो, मेरो श्रीमान चाहिँ कस्तो हुनुहुन्छ भने उहाँ चाहिँ कहिलेकाहीँ अब हुन्छ नि फ्राइडे भन्यो के भन्यो साथीहरूसँग गेट टुगेदर अथवा केही कामको लागि पनि अब कोही मान्छेहरूसँग बसेर अब कहिलेकाहीँ लेट नाइट आइराख्नु भएको हुन्छ होइन। अनि सो त्यति बेला चाहिँ यदि तपाईँको हस्बेन्ड अब त्यो दिन ढिलो घर आउँदै हुनुहुन्छ भने कमसेकम तपाईँलाई अलिकति इन्फर्म त हुन्छ होला। यदि भएन नै भने पनि रेगुलर आउने टाइममा एकचोटि फोन गर्ने। म चाहिँ 7 बजीभन्दा अगाडि त उहाँ कहिले पनि घर आउनुहुन्न। सो 7 बजेपछि म एकचोटि फोन गर्छु कता हो भनेर। अब उहाँले गर्न भ्याए पनि नभ्याए पनि होइन, उहाँको फोनको म चाहिँ आश गरेर बस्दिनँ, म आफै नै फोन गर्छु 7 बजेपछि। अनि ए म आज यता बाहिर छु भनेपछि अब त्यो मैले बुझ्नुपर्छ उहाँको कुराको हिसाबले उहाँ कुन माहौलमा हुनुहुन्छ। सो त्यो भएपछि उहाँलाई फोन गरेर डिस्टर्ब नगर्ने।
फर्स्ट मोस्ट थिङ चाहिँ फोन गरेर गरेँ। अब मैले कति देख्छु कि अब आफ्नै साथीभाइहरूमा होइन, अथवा कति सुनिन्छ पनि, कति मुभीहरूतिर पनि देखिन्छ, अब बुढो चाहिँ ल राति घर आउने सधैँको टाइमभन्दा ढिलो भइसक्यो, घर आएन, अब फोन गरेँ कहाँ हो के हो किन नआएको यति बेलासम्म। यो चाहिँ एकदमै नराम्रो हुन्छ नि, हामी छोरी मान्छेको बानी हो। सुरु सुरुमा चाहिँ मेरो पनि बिहे भएको फर्स्ट फर्स्टमा चाहिँ मलाई पनि त्यस्तै हुन्थ्यो, अब मन आत्तिन्थ्यो पनि, कतै के हो कि किन नआएको होला अब, अथवा कस्तो अवस्थामा घर आउने होला भने जस्तो त्यो हामी छोरी मान्छेलाई डर त सधैँ नै भइरहेको हुन्छ। तर पनि ठिकै छ, आइहाल्नुहुन्छ नि त, आफ्नो टाइम हो, साथीभाइहरूसँग होला, अब ठिकै छ, केही भयो भने अब फोन आइहाल्छ नि, अब त्यस्तो नराम्रो केही पनि होइन होला भनेर मैले चाहिँ आफ्नो माइन्डलाई सेटल गर्दै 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 लगेँ। र अब अहिले अब बिहे भएको आज 7 वर्ष पुरा भएर 8 वर्षमा लागिरहेको छ हाम्रो होइन। म चाहिँ उहाँ ढिलो आउनुभयो भने अब एकचोटि फोन गऱ्यो र बुझेपछि चाहिँ त्यसपछि चाहिँ मैले उहाँलाई फोनै गर्दिनँ, अब आफ्नो टाइम हुन्छ आउनुहुन्छ भन्ने हुन्छ मलाई त्यो हो। र अब हामीले यदि त्यो टाइममा उनीहरू साथीहरूसँग बसेर अथवा आफूभन्दा कोही रेस्पेक्टेड मान्छेसँग बसेर अब कुरा गरिरह होला अथवा खाइरह होला होइन, हल्का ड्रिङ्क्स गरिरह होला, के गरिरह होला, त्यो बेला हामीले फोन गरिराख्दाखेरि चाहिँ उनीहरूको साइकोलोजी के हुँदो रहेछ भने अब बुढीको फोन आयो भन्ने बित्तिकै त्यहाँनिर अर्को साथीले के भन्छ नि, ओहो सरको त बुढीको फोन आयो, अब ल सरलाई त टेन्सन हुन्छ क्या घरमा भन्ने टाइपको हुन्छ नि। अब साथीभाइ पनि को कस्तो हुन्छ को कस्तो हुन्छ होइन। अनि अब बुढीको फोन आयो उठाएर अँ ल ल म आइहालेँ भन्न नि उनीहरूलाई अप्ठ्यारो, अब फेरि भोलि त्यो साथीले के भन्ला, त्यही भएर त्यहाँनिर चाहिँ अलिकति क्रिटिकल सिचुएसन आउने रहेछ कि मैले फिल गरेको कुरा चाहिँ। त्यो भएको भएर फोन नगर्नुहोस्, फ्री छोडिदिनुहोस् उसलाई, आफ्नो लाइफ हो, उसको पनि लाइफ हो नि त, र फ्री छोडिदिनुहोस् र आफू पनि आफ्नो लाइफमा खुसी हुने कोसिस गर्नु। जस्तै अब घरमा अरू सदस्यहरू हुनुहुन्छ होला, नत्र भने टिभी होला, मोबाइल होला, आफू पनि आफैसँग रमाएर बस्न सक्ने अवस्था छ नि त अहिले। सो थर्ड चाहिँ के भयो भने यदि चाहे दिनमा होस् चाहे रातिमा होस्, तपाईँको हस्बेन्ड चाहिँ यदि साथीहरूसँग हुनुहुन्छ अथवा कुनै दिन कतै आउटिङ जानुभएको छ भने उहाँलाई घरिघरि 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 फोन गरेर डिस्टर्ब चाहिँ गरिराख्नु भएन। नम्बर 3 पोइन्ट होइन, उहाँलाई फ्री छोडिदिनु पऱ्यो। Freedom is the most important thing. हामीलाई पनि चाहिन्छ फ्रिडम होइन। आफ्नो बारेमा पनि कुनै बेला अब हस्बेन्डले होइन तिमीले चाहिँ यस्तो गर्ने होइन भन्दाखेरि त्यति बेला चाहिँ तपाईँले पोइन्ट समातेर त्यहाँनिर बोल्न पाउनुभयो नि त। तपाईँ त हिजो यसरी हिँड्नु भएको थियो, तपाईँ जाँदाखेरि त मैले केही पनि भनेको थिइनँ, मेरो पनि आज म मेरो साथीहरूसँग यसरी जाँदैछु भनेर त्यहाँनिर तपाईँले आर्ग्युमेन्ट नगर्नु, तर उहाँलाई कमसेकम अन्डरस्ट्यान्ड गराउन सक्नुहुन्छ नि त तपाईँले। रिलेसनसिपको अन्डरस्ट्यान्डिङ भनेको चाहिँ यसरी हुन्छ होइन। सो थर्डमा चाहिँ त्यो भयो, आफ्नो हस्बेन्डलाई एकदमै अब तपाईँले जब त्यसरी उहाँलाई फ्री छोडिदिनु भयो त्यसपछि चाहिँ उहाँलाई के हुन्छ भने घरको केही पनि टेन्सन हुँदैन कि उहाँ आनन्दले आफ्नो बिजनेस डिल गर्न सक्नुहुन्छ, आफ्नो साथीहरूसँग रमाउन सक्नुहुन्छ, खेल्न सक्नुहुन्छ। मेरो बुढी चाहिँ ठिक छ, घर गएपछि पनि मलाई केही तनाव हुँदैन। यदि तपाईँले फोन गरेर टेन्सन दिनुहुन्छ, कतिखेर घर आउँछस् घर आएपछि तँलाई भन्नुहुन्छ भने त उसलाई घर आउनै मन लाग्दैन। ल अब कतै जान पाए हुन्थ्यो कि त यतै बाहिर होटलतिर बस्ने हो कि अब घर गयो भने त बित्थाको टेन्सन मात्रै हुन्छ भन्ने हुन्छ। त्यही भएको भएर त्यो कुरामा चाहिँ तपाईँले एकदमै बिन्दास भएर, आखिर जाने त काहीँ पनि होइन, हेर्नुहोस् घरको घर के भन्छ नि त्यो, जता जता घुमफिर गरे पनि लास्टमा फर्केर आउनु त घर नै हो होइन। मेरो कन्सेप्ट चाहिँ त्यो हुन्छ, जता गयो ल आज आउनु भएन अरे भोलि त आउनुपर्ने घरमा नै हो। त्यही भएर भोलि आएपछि उहाँ कुल भएपछि बरु तपाईँले राम्रोसँग राखेर राम्रोसँग सम्झाउनुहोस्, मायाले सम्झाउनुहोस्, अथवा अब कुन छ तपाईँको तरिका होइन, राम्रोसँग सम्झाउन सक्नुहुन्छ। तर रिसेन्टली त्यो भइरहेको टाइममा चाहिँ उहाँ बाहिर भइरहेको टाइममा चाहिँ फोन गरेर डिस्टर्ब चाहिँ जहाँसम्म मलाई लाग्छ नगर्दा नै राम्रो। थर्ड भए। त्यसपछि फोर्थमा चाहिँ के हुन्छ भने फोर्थमा चाहिँ सरप्राइज के कहिलेकाहीँ हुन्छ नि हस्बेन्डले वाइफलाई सरप्राइज गर्ने। जस्तै अब हाम्रो कति धेरै हुन्छ भने बर्थडे आइरहेको हुन्छ, एनिभर्सरी आइरहेको हुन्छ होइन, यस्तै अरू के के सानो सानोतिनो चाडपर्वहरू त हामीसँग धेरै छ, त्यो पनि भएन। ल विकेन्ड शनिबार त हामी सबैको छुट्टी हुन्छ नि। सो त्यो एउटा के रुल्स चाहिँ बनाउनुहोस् भने तपाईँको घर हो, रुल्स बनाउने तपाईँले हो होइन, विशेष गरी छोरी मान्छेले। शनिबार एक दिन चाहिँ म चाहिँ मेरो हस्बेन्डलाई के भन्छु भने ल ठिक छ, के अरे हप्ताको सातै दिन 6 दिन भनौँ न होइन, एक दिन शनिबार छोडेर आइतबारदेखि शुक्रबारसम्म ठिकै छ, बिहान हजुर 10 बजे अफिस गइसिन्छ, राति 10 बजे आए पनि मलाई मतलब भएन, हजुरको काम हो, गर्नु पनि पर्छ, काम गर्नु भएन भने फेरि फ्यामिली पनि चल्दैन होइन, काम हो तपाईँको आफ्नो तरिकाले गर्नुहोस्, म त्यसमा रोकटोक छैन। तर एक दिन शनिबारको दिन चाहिँ बिहानदेखि बेलुकासम्म मलाई नै टाइम दिनुपर्छ। त्यो चाहिँ मैले बिहे गर्नुभन्दा अगाडि नै कमिटमेन्ट गरेको र आजसम्म पनि मेरो हस्बेन्डले त्यो कुरा चाहिँ हुन्छ नि के भन्छ त्यो कुरा चाहिँ गरिराख्नु भएको छ। जे होस् हामी चाहिँ विकेन्डमा एक दिन शनिबार चाहिँ आफ्नै फ्यामिलीसँग कि त घरमै बसेर मिठो मिठो परिकार पकाएर खान्छौँ, होइन भने पनि कहिले कि त मुभी, कहिले कि त बाहिर, कुनै दिन छोरीलाई घुमाउनलाई उसको खेल्ने ठाउँहरूमा लिएर जान्छौँ होइन। त्यसरी नै बिताइरहेको हुन्छ हामीले शनिबार। हो, त्यो चाहिँ मैले भन्न खोजेको के हो भने अब हप्ता दिनभरि उहाँलाई छोडिदिउँ, शनिबार एक दिन दिनभरि त आफ्नो भयो, त्यो दिन आफूले आफ्नो बुढालाई माया गरेर केही उहाँको केही मिस्टेक छ भने पनि यो चाहिँ भएन है राजा, यो चाहिँ यस्तरी हो भनेर त्यो दिन चाहिँ आफूसँग टाइम हुन्छ होइन। अरू दिन कराएर क्याम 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 गरेर उसको पनि मुड अफ आफ्नो पनि मुड अफ गराउनु भन्दा आफ्नो जुन दिन टाइम हुन्छ स्याटरडे टाइम चाहिँ त्यो चाहिँ तपाईँको, त्यो चाहिँ तपाईँले बनाउन सक्नु पर्यो कि आफ्नो हस्बेन्डलाई शनिबारको दिन चाहिँ यताउता केही होइन, दिनभरिको टाइम मेरो भयो, मेरो भयो, मेरो बच्चाको भयो भनेर तपाईँले त्यो एउटा चाहिँ बनाउन सक्नु पर्यो। र त्यो भएपछि त्यो दिन चाहिँ हामीले खुलेर आफ्नो प्रब्लमहरू डिस्कस गर्न पनि सक्छौँ र हस्बेन्ड वाइफको एउटा डेट जस्तो पनि हुन्छ होइन। र मैले सरप्राइजको कुरा गर्दै थिएँ, कुरा गर्दा गर्दै कुरा कता पुग्यो। सरप्राइज भन्नुको मतलब जस्तै स्याटरडे आउँछ, स्याटरडे बिहान अब हस्बेन्डले पनि आफ्नो वाइफलाई ल म यत्रो दिनसम्म मैले टाइम दिन पाइनँ भने त्यो दिन एउटा सानो केही गिफ्ट रोज नै किन नहोस् होइन, एउटा आइसक्रिम नै किन नहोस्, चक्लेट नै किन नहोस् लिएर गएर ल आज त ह्याप्पी स्याटरडे भन्यो भने त्यो बुढीलाई त्यो हप्ताभरिको रिस सबै बिर्सिन्छ बुढीले पनि। र श्रीमानलाई पनि यदि केही भइरहेको छ, केही कुरा पुगिरहेको छैन भने शनिबारको दिन चाहिँ मिठो मिठो परिकार पकाएर, जस्तै तपाईँको श्रीमानको फेभरेट कुरा के हो त, तपाईँले बनाएर मजाले ऊ उठेर माथि आउँदाखेरि अथवा बिहानै बेड टी, अरू दिन त कहिले पनि दिन भ्याइँदैन अथवा आफ्नै आफ्नै काममा बिजी भइन्छ होइन, स्याटरडे चाहिँ ल ठिक छ नि त भनेर बिहानै उठेर बेड टी ल्याइदियो भने पनि त्यो पनि उसले आफ्नो हप्ताभरिको चाहिँ कति रिस थियो, कति टेन्सन थियो, त्यो सबै बिर्सेर चाहिँ तपाईँप्रति उसको माया बढ्ने चान्स चाहिँ एकदमै धेरै हुन्छ त्यहाँनिर। सो शनिबारलाई चाहिँ तपाईँले त्यसरी युज गर्न सक्नुहुन्छ होइन। यो भयो सरप्राइजको कुरा, यो सानो। र हस्बेन्ड र वाइफको रिलेसनलाई एउटा अर्को स्ट्रङ बनाउने पार्ट चाहिँ के छ भने तपाईँको इनलजहरू, तपाईँको सासू ससुरा देवर नन्द अब को को हुनुहुन्छ होइन तपाईँको इनलजमा, उहाँहरूलाई तपाईँको रेस्पेक्ट, तपाईँले गर्ने सपोर्ट, तपाईँले गर्ने व्यवहार, त्यसमा पनि तपाईँको बुढाको खुसी लुकेको हुन्छ। मैले चाहिँ विचार गरेको होइन, किनभने अब मेरो घर परिवार खुसी छ है मेरो श्रीमतीसँग भनेपछि उनीहरूको त्यो खुसी त्यो ऊर्जा आफै आउँदो रहेछ। यदि म मेरो सासूसँग अथवा मेरो ससुरासँग म राम्रो छुइनँ, मैले उहाँहरूलाई टेन्सन दिइरहेको छु अथवा उहाँले मलाई टेन्सन दिइराख्नु भएको छ भने मेरो हस्बेन्डको त्यो माइन्ड चाहिँ कहिले पनि क्लियर हुँदैन रहेछ कि ओहो मेरो फ्यामिलीमा नै राम्रो छैन, मैले कसरी बाहिर राम्रो गर्ने, अथवा हुन्छ नि उहाँको दिमागमा हरेकचोटि त्यही कुराले चाहिँ पिन्च गरिरहेको हुन्छ होइन। सो अब छोरा मान्छेलाई त यस्तो कुराहरूमा हुन्छ नि, अब हस्बेन्डले चाहिँ मेरो फ्यामिलीमा गएर त्यो रिलेसन राम्रो बनाइदियोस् भनेर सोच्नु चाहिँ त्यो हस्बेन्डले पनि गर्नुपर्छ। तर पनि जति हामीले आफ्नो फ्यामिली स्वीकारेर, अब हाम्रो त जात थर सबै चेन्ज भएर यतापट्टि आएपछि हामीले आफ्नै फ्यामिली भनेर सहज र स्वीकारेको हुन्छौँ, त्यो हिसाबले छोरा मान्छेले त्यति सजिलै चाहिँ उतापट्टिको हाम्रो फ्यामिलीलाई स्वीकार्न त सक्नु हुँदैन। अब कसै कसैले सक्नु होला, कसै कसैले सक्नु हुँदैन, तर हामी छोरी मान्छे भएपछि चाहिँ हामीले चाहिँ त्यो कुरा चाहिँ सिम्पली नै लिएर हिँड्नु पर्दो रहेछ कि एकदम होइन यो नै मेरो फ्यामिली हो भनेर। अब उता आफ्नो माइतीतिर त्यति वास्ता नगरेर पनि होइन, घरको मान्छेहरूलाई चाहिँ कसरी खुसी बनाउने भन्ने कुरामा चाहिँ ध्यान दिनु पर्दो रहेछ। र त्यो कुरा चाहिँ गएर तपाईँको हस्बेन्डसँग तपाईँको रिलेसनमा जोडिन आउँछ। हेर्नुहोस्, तपाईँले यदि उहाँको मम्मीलाई खुसी राख्न सक्नुभयो भने उहाँ खुसी, उहाँ खुसी भएपछि तपाईँ खुसी, यो कुरा चाहिँ यसरी कनेक्टेड हुँदो रहेछ र गर्नु पनि पर्छ। आफ्नो अब हुन्छ नि, अब आइसकेपछि एउटा घरको पार्ट भएर आएपछि त्यो घरलाई कस्तो बनाउने, राम्रो बनाउने, नराम्रो बनाउने, बिगार्ने कि भत्काउने कि सबै तपाईँको हातमा हुन्छ, हामी छोरी मान्छेको हातमा हुन्छ। सो त्यसले गर्दा किन नहोस्, सबै रिलेसनमा चाहिँ मोस्ट इम्पोर्टेन्ट थिङ भनेको चाहिँ रेस्पेक्ट हुन्छ जस्तो लाग्छ मलाई। जब हामीले अरूलाई रेस्पेक्ट दिन्छौँ, अरूलाई रेस्पेक्ट गर्छौँ, चाहे त्यो जुनसुकै रिलेसनमा होस्, साथी होस्, चाहे गर्लफ्रेन्ड होस्, चाहे बोयफ्रेन्ड होस्, चाहे श्रीमान होस्, चाहे श्रीमती होस्, रेस्पेक्ट भनेको चाहिँ मोस्ट इम्पोर्टेन्ट। प्रशंसा, तारिफ, जुन कि तपाईँले आफ्नो पार्टनरलाई हर वक्त हुन्छ नि, हरेक बेलामा चाहिँ तपाईँले उहाँलाई तारिफ गरेर यो बताइराख्नुहोस् कि तपाईँ चाहिँ उहाँको लागि कति इम्पोर्टेन्ट हुनुहुन्छ र उहाँ कति गुड लुकिङ हुनुहुन्छ।
हुन्छ नि हरेक बेलामा अब जस्तै अब अफिस हिँड्ने बेलामा पनि ओहो आज त कस्तो राम्रो देखेको बुढोलाई भन्यो, घर आउँदा पनि ओहो के हो खतरा देखाएको छ त भन्यो होइन। यो चाहिँ अनि अरू कुराहरूमा पनि मेरो अब जस्तै साथीहरूसँग कुरा गर्दा अब हामी गेट टुगेदर ग्यादरिङ हुँदाखेरि अथवा कतै आउटिङ जाँदाखेरि पनि अरू सर्कलमा आफ्नो साथीभाइको सर्कलमा अब जब तपाईँ आफ्नो हस्बेन्डसँग हुनुहुन्छ त्यति बेला इनफ तारिफ गर्नुहोस्। फेरि यसको मतलब यो होइन कि यो लागोस् कि तपाईँ फेक गरिराख्नु भएको छ, त्यो पनि लाग्नु भएन, त्यो तपाईँको मनबाटै आउनु पऱ्यो त्यो कुरा चाहिँ होइन। उहाँको कति राम्रो पोइन्टहरू पनि होला नि त, प्रत्येक मान्छेमा राम्रो नराम्रो दुइटै पोइन्ट हुन्छ होइन। उहाँको राम्रो पोइन्टहरूलाई लिएर चाहिँ मेरो हस्बेन्डको यो बानी चाहिँ उहाँको एकदमै राम्रो छ, अब उहाँ सपोर्टिभ हुनुहुन्छ, अब उहाँले यस्तो गर्नुहुन्छ अथवा उहाँ फ्यामिलीसँग यसरी बस्नुहुन्छ होइन। यस्तो यस्तो कुराहरू लिएर चाहिँ तपाईँले जति तारिफ गर्नुहुन्छ, चाहे त्यो हस्बेन्डले वाइफलाई होस्, अब वाइफलाई त झन् सानो कुरा यति थोरै अलिकति ओ आज त कति राम्रो देखा, अथवा मेरो बुढीलाई कपाल छोड्दा कति राम्रो देख्छ, अथवा मेरो बुढीलाई कपाल बान्दा कति राम्रो देख्छ, यति मात्रै भनिदिनु भयो भने पनि तपाईँलाई त्यो एक हप्ताको लागि चाहिँ रिफ्रेसमेन्ट भयो क्या तपाईँको श्रीमतीलाई, तपाईँलाई माया दिने बाटो, उहाँको मन प्रफुल्ल खुसी होइन। त्यो भएर तपाईँले पनि आफ्नो हस्बेन्डलाई चाहिँ फेरि अलिक बढी नै केयर गर्नुपर्छ कि उनीहरू चाहिँ छोरा मान्छेहरू चाहिँ बच्चा जस्तो हुन्छ होइन। अब हामी श्रीमतीबाट पनि उनीहरूले आमाको माया पनि खोजिरहेको हुन्छ, श्रीमतीको माया पनि खोजिरहेको हुन्छ, साथी पनि खोजिरहेको हुन्छ। अब त्यो सबै भूमिका हामीले नै निर्वाह गरिराख्नु परेको हुन्छ र त्यो भएर जति बेला पनि अब कस्तो राम्रो, अब कहिलेकाहीँ तपाईँको श्रीमानले तपाईँलाई केही बनाएर खुवाउनुहुन्छ, चाहे त्यो मिठो होस् चाहे मिठो नहोस्, वाह खतरा, यस्तो त कसैले पनि बनाउँदैन, मेरो बुढोले जस्तो त कसैले पनि बनाउँदैन। यसरी तपाईँले उहाँको कन्टिन्यू तारिफ गरिराख्नु भयो भने झगडै परेको बेला छ भने पनि मिठो मिठो छ भनेर यति भनिदियो भने पनि त्यो झगडाको बिउ नै खतम हुन सक्ने। तपाईँलाई मेरो आजको यो कुराहरू हुन त अब सबैजनालाई थाहा भएकै कुरा हो, सबैले भोगेकै कुरा हो, त्यही पनि मेरो आफ्नो अनुभव र कति देखेर कति सिकेको कुराहरू होइन, कति हुन्छ नि कति परेर कति पढेर बुझ्छ मान्छेले भनेको जस्तै मेरो पनि यो विवाहको 8औं वर्षमा प्रवेश गर्दाखेरि चाहिँ यति कुराहरू मैले सिकेँ र अरू पनि यस्तो धेरै कुराहरू छ होइन। यदि तपाईँले मेरो च्यानललाई लाइक सेयर र सब्सक्राइब गर्नुभयो र मलाई माया गरिदिनु भयो, मेरो भिडियोलाई माया गरिदिनु भयो भने म यस्तो टाइपको भिडियोहरू फेरि पनि बनाउँछु। त्यति बेलासम्मको लागि किप वाचिङ अन्जु निरौला च्यानल र एकदमै धेरै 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 माया गरिदिनु होला। Thank you so much. र अर्को मोस्ट इम्पोर्टेन्ट कुरा चाहिँ के हो भने कोभिडको टाइम छ होइन, सो सबैजना सेफ भएर आफ्नो घरमा बसिदिनु होला। अब फेरि हाम्रो यो एकदमै ठुलो महान पर्व दसैँ पनि आइरहेको छ, दसैँ तिहार होइन। अब यसमा पनि तपाईँहरू हामी अब हुन्छ नि कसरी सुरक्षित भएर अब आफ्नो घरै जाँदैछौँ, गाउँ जाँदैछौँ, एउटा ठाउँ छोडेर अर्को ठाउँ जाँदैछौँ भने पनि कसरी आफू सुरक्षित हुने, पहिला सुरुमा चाहिँ आफ्नो सेफ्टी फर्स्ट होइन। त्यो भएर आफ्नो बालबच्चालाई आफ्नो फ्यामिलीलाई सेफ राखेर दसैँ मनाउनु होला। विजय दशमीको सबैजनालाई धेरै धेरै।